विक्रम सम्वत 2062-63 को जनआन्दोलनको सफलतासँगै काठमाडौँको गोकर्णको यज्ञडोल जगडोल सामुदायिक वनको 650 रोपनी क्षेत्रफलमा शहीद पार्क निर्माण गर्ने घोषणा भयो अनि निर्माण आरम्भ पनि थालियो। तर शहीद पार्कको एक दशक नाघिसक्दा पनि निर्माण सम्पन्न भएको छैन, अलपत्र छ। लोकतन्त्र, शान्ति र राष्ट्रिय एकताका लागि भन्ने मूल नाराका साथ शहीदको बलिदानीलाई चिरस्थायी एवं सदा ताजगी राख्नका लागि मन्त्री परिषदको विक्रम सम्वत 2064 साल जेठ 11 र मन्त्री परिषद सामाजिक समितिको 2064 जेठ 28 को निर्णय अनुसार गोकर्णमा राष्ट्रिय शहीद तथा शान्ति तथा निजामती स्मारक निर्माण गर्ने निर्णय भएको थियो। यज्ञडोल सामुदायिक वनको 650 रोपनीमा शहीदका नाममा शान्ति तथा पुनर्निर्माण मन्त्रालयको द्वन्द्वोत्तर शान्ति तथा पुनर्निर्माण परियोजना अन्तर्गत स्मारक निर्माण भइरहेको थियो र जारी पनि छ। स्मारकको काम निर्माण व्यवसायको ढिला सुस्तीका कारण लगभग लगभग अलपत्र जस्तै अवस्थामा पुगेको छ। विस्तृत आयोजना प्रतिवेदन कार्यकारी सारांश परियोजना कार्यान्वयन तालिका अनुसार पार्क सञ्चालन आरम्भ 2071 साल वैशाखमा हुनुपर्थ्यो। पार्कका सबै निर्माणका काम 2072 साल चैत मसान्तसम्ममा सकिनु पर्थ्यो। तर प्राथमिकता प्राप्त आयोजनाको काम सकिनुपर्ने समयमा आधाभन्दा केही बढी मात्रै सकिएको छ। स्मारक क्षेत्र अन्तर्गत 4 क्षेत्र छुट्याइएको छ। स्मारकको 650 रोपनी क्षेत्रफल मध्ये 72 रोपनीमा शहीदको स्मृति क्षेत्र, 52 रोपनीमा संस्थागत क्षेत्र, 127 रोपनीमा मनोरञ्जन क्षेत्र, 15 रोपनीमा धार्मिक क्षेत्र र 339 रोपनीमा संरक्षित क्षेत्र गरी गुरु योजनामा 4 क्षेत्र निर्धारण गरिएको छ। स्मृति क्षेत्रमा शान्ति पिरामिड, शहीद सङ्ग्रहालय, निजामती स्मारक, शान्ति स्तूप, शहीद स्मारक, शौचालय, खानेपानी र पैदल मार्ग लगायत संरचना निर्माण भइरहेका छन्। संस्थागत क्षेत्रमा बहुद्देशीय कक्ष, सामुदायिक पसल, स्मारक व्यवस्थापन कार्यालय, सामुदायिक भवन, सिप विकास, तालिम एवं अध्ययन केन्द्र र रेस्टुरेन्ट बन्नुपर्नेछ। मनोरञ्जन क्षेत्र अन्तर्गत विक्रम सम्वत 2064 असोज 9 गते ताप्लेजुङ जिल्लाको घुन्सामा हेलिकप्टर दुर्घटनामा परी दिवंगत भएका वन राज्य मन्त्री गोपाल राई लगायत वन र संरक्षण क्षेत्रका 24 व्यक्तित्वको स्मृतिमा स्मारक निर्माण हुनेछ। यस अन्तर्गत विभिन्न प्रजातिका फूल र बोट बिरुवाको बगैँचा, वनभोज स्थल एवं मृगस्थल निर्माण हुनेछ। धार्मिक क्षेत्र अन्तर्गत ऐतिहासिक भगवती मन्दिर, प्रवचन कक्ष लगायत संरचना निर्माण सम्पन्न भइसकेको छ। यो संरचना स्थानीयवासीको जनसहभागितामा निर्माण भएको स्मारक समितिले पनि बताएको छ। स्वीकृत गुरु योजनामा उल्लेखित काम र मन्त्री परिषद सामाजिक समितिको 2069 वैशाख 4 को निर्णयलाई कार्यान्वयनमा ल्याउन लागि पनि स्मारकले जनाएको छ। शहीदको अभिलेख सङ्कलन र शहीद तथा घाइतेसँग जोडिएका 75 जिल्लाका सङ्घ संस्थाबीच स्थानीय शान्ति समिति मार्फत समन्वय गर्ने जिम्मेवारी पनि सरकारले स्मारकलाई नै दिएको छ। शहीदको परिभाषा एवं वर्गीकरण र शहीद सम्बन्धी विभिन्न प्रतिवेदनलाई एकीकृत गरी अगाडि बढाउनु पर्ने जिम्मेवारी पनि स्मारकलाई छ। परिभाषा एवं वर्गीकरण गर्न र गृह शान्ति तथा पुनर्निर्माण मन्त्रालयबाट समितिको समेत सहभागितामा कार्यदल गठन भएको छ। गुरु योजना व्यवस्था भए बमोजिम अङ्ग्रेजी र नेपालीमा शहीदको अभिलेख राखिनेछ। पार्कको निर्माण कार्य सम्पन्न नहुनुमा निर्माण व्यवसायको लापरवाही र सरकारको व्यवस्था भन्ने गरिए पनि त्यहाँका पदाधिकारीको व्यवस्थालाई पनि नजरअन्दाज गर्न भने मिल्दैन। अनेक कमजोरीका कारण 11 वर्षदेखि सुरु भएको शहीद स्मारक निर्माणले अझै पूर्णता भने पाउन सकेको छैन। पार्क अहिले आधा निर्माण भएर अलपत्र अवस्थामा जङ्गलभर संरचना देख्न सकिन्छ। कति भवन त ढलान गरेर त्यत्तिकै छाडिएका छन्। गाह्रो लगाएर पूर्णता दिएको छैन। निर्माण अलपत्र परेसँगै यसका वरिपरि अतिक्रमण पनि सुरु भएको छ। पार्कको रौनक नै हराउने गरी छाप्रा हालेर व्यापार सुरु भएको छ अनि पार्कभित्रको विकृतिको अनेक दृश्य त्यहाँ देख्न सकिन्छ। राष्ट्रिय महत्त्वको यो स्मारक निर्माणमा यति ढिलाइ हुनुको कारणहरू एक होइनन्, अनेक छन्। हरेक वर्ष शहीद दिवसमा शहीद पार्कमा पुग्ने नेता मन्त्रीहरूले पार्क निर्माणमा ढिलासुस्ती गर्नेलाई कारबाही गर्छौँ, तुरुन्तै पार्क निर्माण सुरु हुन्छ भन्ने गरे पनि यस्तो भन्न थालेको 2 वर्ष, 3 वर्ष, 4 वर्ष बितिसकेको छ। यही गतिमा अगाडि बढ्ने हो भने पार्क निर्माण अर्को दशकसम्ममा पनि पूर्ण रूपमा सम्पन्न हुँदैन। यसका लागि स्थानीयवासी, सरकारवालाहरू र स्थानीय निकायले तदारुकताका साथ कदम चाल्नुपर्ने पार्कका पदाधिकारीहरू पनि बताउँछन्। उनीहरू काम गर्न खोजे पनि अनेक किसिमका अवरोधहरूले समस्या उत्पन्न गरिरहेको बताउँछन्। यस्ता परिदृश्यहरू देख्दा नेपालको भौतिक पूर्वाधार निर्माणको गतिलाई सहज रूपमा अनुमान गर्न सकिन्छ। आधा अरब रुपैयाँभन्दा बढीको लागतमा निर्माण हुने यो पार्कले सिङ्गो मुलुकको अनि सिङ्गो राष्ट्रको विविध पक्षलाई आत्मसात गर्ने र त्यसको प्रतिबिम्बका रूपमा रहने हुँदा यसको पुनर्निर्माणमा तदारुकता देखाउनु पर्ने नै हो। राज्यको व्यवस्था परिवर्तन, आन्दोलन अनि त्याग र बलिदानीका दृष्टान्त रहने यो पार्कलाई जतिसक्दो छिटो निर्माण सम्पन्न गरेर उपत्यकाको एउटा मनोरम दृश्यावलोकनको स्थलको रूपमा विकसित गर्न सकिन्छ। स्मरणीय के छ भने जुन स्थानमा शहीद पार्क निर्माण हुँदैछ यसको उचाइ अनि क्षेत्रफलले काठमाडौँ उपत्यकाकै सबैभन्दा ठूलो क्षेत्रफल ओगटेको सार्वजनिक पार्कको रूपमा यसलाई विकसित गर्न सकिनेछ। जङ्गलै जङ्गलले भरिएको काठमाडौँ उपत्यकावासीका लागि यो पार्कमा आएर केही छिन टहलाउँदा पनि मन फुरुङ्ग हुने अवस्था भने यद्यपि छ। सल्लाहको घना जङ्गलका बीचमा बनेका स्मारकहरूले पक्कै पनि धेरैको मन आनन्दित हुनेछ, तर यी सबै निर्माण सम्पन्न भइसक्ने कहिले, प्रश्न यही हो।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.